ल साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ है। ल के छ, हामीले आजबाट के को चाहिँ छलफल गर्ने भनेको थियौँ रे, भन्नु त? आज नयाँ टपिकको बारेमा छलफल गर्ने भनेर भनेको थियौँ होइन? ल आजबाट नयाँ टपिकको बारेमा हामी छलफल गरौँ। गण्डकीमा आइक्यू नसोध्ने भनेर नयाँ सिलेबस जारी गर्यो होइन, त्यही अनुसारले तपाईँहरूले तयारी गर्नु पर्ला। सिलेबसबाटै हटाइसकेको अवस्था हो होइन, त्यो भएर अब त्यही नै हो कुरा चाहिँ त्यही नै हो। यस्तो छ, नासुको लागि बाँकी रहेको भन्दै हुनुहुन्छ, पढाइ भइहाल्छ नि नासुको। अब एक्जाम फागुनभन्दा अगाडि केहीको पनि हुँदैन होइन। अब यो चुनावतिर चुनावले के गर्छ भन्ने नै छ सबैको होइन। चुनाव भइहाल्यो भने फागुनभन्दा पछाडि नै हुने हो, त्यो भावनाले हामी पढि नै हाल्छौँ। ल आज यसो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा छलफल गरौँ जस्तो लाग्यो मलाई। अन्तर्राष्ट्रिय सङ्घ संस्था सबैलाई कमन मिल्छ पनि, अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर छलफल गरौँ है त। र अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत हामीले पढ्नुपर्ने के के हो भन्दा सबभन्दा पहिला युएनओ, विश्वव्यापी अर्गनाइजेसनको रूपमा युएनओ पढ्नुपर्छ। त्यस पछाडि आएर रिजनल अर्गनाइजेसन, क्षेत्रीय सङ्गठनहरू सार्क, बिमस्टेक, आसियान र इयु, युरोपियन युनियन, यिनीहरूको बारेमा पढ्नुपर्छ। कोर सिलेबसमा तोकेको यति हो। अब यो बाहेक हामी आवश्यकता अनुसार बिडब्लुबी, वर्ल्ड ब्याङ्क होइन, त्यस पछाडि आएर एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क लगायतका अन्तर्राष्ट्रिय क्षेत्रका आर्थिक संस्थाहरू, आर्थिक नियामक संस्थाहरू, आइएमएफका कुरा होइन, वर्ल्ड ब्याङ्कका कुरा, एसियन डेभलपमेन्ट ब्याङ्कका कुराहरू हामी आवश्यकता अनुसार हेर्छौँ। ल यो त अलि अगाडि मात्र पढेको भने त्यसो नेपालको इतिहासतिर जाउँ त। तपाईँहरू जे भन्नुहुन्छ म त्यही पढाइदिन्छु, मलाई समस्या भएन है। ल यो अलि अगाडि मात्रै पढेको हो भने नेपालको इतिहासतिर जाउँ। ल इतिहास नै पढौँ भन्नुभयो, ठिक छ। त्यसो भने ल इतिहास नै सुरु गरौँ है, किनभने भर्खरै मात्रै हामीले पढायो हो भने त त्यो रिपिट भए जस्तो हुन्छ होइन। त्यही भएर ल नेपालको इतिहास भनेर सुरु गरौँ त। नेपालको इतिहास है। ल तपाईँहरूकै चाहिँ चाहना अनुसार मैले टपिक चेन्ज गर्दै है, मेन्टालिटी टोक्ला चिया खा जस्तै बनाइदिएँ होइन, मोड चेन्ज तुरुन्तै भने जस्तो। ल अनि नयाँ स्टुडेन्टलाई चाहिँ भन्नु प्रियङ्का चौधरीजीले, तपाईँहरूले कुरो बुझ्नु भएन कि, जस्तो हो हामीले नेपालको इतिहास अलिक अगाडि पढे हो, जस्तो अलि अगाडि पढे, अब हामी त यो त सेकेन्ड राउन्डमा सुरु गर्दैछौँ नि त, त्यही भएर हामीले सुरुमा पढाएको कुराबाट अगाडि बढ्दै आयौँ भने, जस्तो अस्ति मात्रै भर्खरै मात्रै पढाएको टपिक अहिले दोहोऱ्याउनु भन्दा होइन, बरु सुरुमा पढाएको चाहिँ टपिकहरू धेरै साथीहरूले नपढाए हुनुहुन्छ, पछि थपिने। त्यसैले सुरुमा पढेका टपिकहरू आउँदै आउँदै जाँदा अन्तर्राष्ट्रिय सङ्घ संस्था फेरि पढिहाल्छौँ। पढ्न सबै पढ्ने हो, पहिला कुन पढ्ने भन्ने मात्रै हो कि, यसरी बुझ्नु न है। पढ्न सबै पढ्ने हो, पहिला कुन पढ्ने, अहिले कुन टपिक सुरु गर्ने भन्ने मात्रै कुरा हो भनेर सम्झिने। ल नेपालको प्राचीन अस्तित्व, नेपालको प्राचीन अस्तित्व भनेर हेरौँ त। नेपालको प्राचीन अस्तित्व, नेपाल सुरुवातबाटै एउटा चाहिँ छुट्टै देश हो भन्ने कुरा को चाहिँ अस्तित्व के केले देखाउँछ भन्ने सन्दर्भमा हामी केही टर्महरू हेर्छौँ। जस्तो के भनिएको छ भने महाभारतको वन पर्वमा नेपाललाई विषय यानि कि विषय भनेको जिल्ला है, विषय यानि कि जिल्लाको रूपमा उल्लेख गरिएको छ। हेर्नु त, महाभारतको वन पर्वमा नेपाललाई विषय यानि कि जिल्ला, त्यो बेला चाहिँ जिल्लालाई विषय भनेर भन्ने गरिन्थ्यो, विषयको रूपमा चाहिँ उल्लेख गरिएको रहेछ। भने पछाडि नेपालको प्राचीन अस्तित्व हामीले भेट्यौँ कि भेटेनौँ? नेपालको प्राचीन अस्तित्व महाभारत कालबाटै, महाभारत खण्डबाटै सुरु भएको रहेछ भनेर हामीले भन्न सक्यौँ नि त। त्यस पछाडि आएर भारतीय सम्राट समुद्रगुप्त, भारतीय सम्राट समुद्रगुप्तको इलाहाबाद अभिलेख, इलाहाबाद अभिलेखमा नेपाललाई, इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्य, नेपाललाई छिमेकी राज्यको रूपमा, नेपाललाई छिमेकी राज्यको रूपमा उल्लेख गरिएको छ, उल्लेख गरिएको छ भनेर भनेको छ। हो, यसले पनि नेपालको के देखायो? यसले पनि नेपालको ऐतिहासिक अवस्थिति हैन, प्राचीन रूपमै नेपाल भन्ने देश अथवा नेपाल चाहिँ अस्तित्वमा थियो है, नेपाल सुरुवातबाटै अस्तित्वमा भएको देश हो है भन्ने कुराको झझल्को दियो कि दिएन, जानकारी दियो कि दिएन? त्यसपछि आएर नेपाल उल्लेख भएको, नेपाल उल्लेख भएको, नेपाल उल्लेख भएको पहिलो नेपाली अभिलेख, नेपाल उल्लेख गरिएको पहिलो नेपालको अभिलेख चाहिँ कुन हो त भन्दा टिस्टुङ अभिलेख हो। टिस्टुङ अभिलेख इक्जाममा सोधिरहेको हुन्छ, टिस्टुङ अभिलेख है। नेपाल नाम उल्लेख भएको अथवा नेपालको अस्तित्व भेटिएको नेपालको चाहिँ कुन हो त, नेपालको चाहिँ पहिलो अभिलेख कुन हो भन्यो भने टिस्टुङ अभिलेख भनेर सम्झिनु पर्यो। टिस्टुङ भनेको कहाँ त? मकवानपुर जिल्ला, मकवानपुर जिल्लाको टिस्टुङ भन्ने ठाउँमा रहेको टिस्टुङ अभिलेखले नेपालको अस्तित्व देखाउँछ। टिस्टुङ अभिलेख कहिले चाहिँ लेखिएको भन्दा विक्रम सम्वत 569, 559 तिरको टिस्टुङ अभिलेख भनेर भनेको छ है। ल, यिनीहरूले नेपालको ऐतिहासिक अस्तित्व चाहिँ उजागर गरेको छ भनेर सम्झिने। ल, अब जाउँ चार युगमा, चार युगमा नेपाल भनेर हेरौँ त। हामीसँग चारवटा युग छ हाम्रो हिन्दू शास्त्र अनुसार। त्यो चारैवटा युगमा नेपाललाई के के नामले चिनिन्थ्यो, त्यो चार युगका चक्रवर्ती राजाहरू को को हुन्? युग नेपालको नाम, नेपाललाई के भनिन्थ्यो? चक्रवर्ती राजा। चक्रवर्ती राजा को थिए? यो को अवधि भनौँ न, अवधि है, कुन युग कति समयसम्म रह्यो र अर्को कहिले सुरु, कुन युग कहिले सुरु भयो भनेर सम्झिने। ल, पहिला चारवटा युगको नाम लेख्नुहोस्। सत्ययुग, सत्य, त्रेता, द्वापर र कली। ल हेर्नु त, कलियुग। सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो।
त्रेतायुगमा तपोवन भनिन्थ्यो, द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो, कलियुगमा नेपालै भन्छौँ, कलियुगमा नेपाल। ल अब चक्रवर्ती राजा, सत्ययुगका चक्रवर्ती राजा ययाति हो, ययाति। त्रेतायुगको रामचन्द्र, द्वापर युगको युधिष्ठिर, युधिष्ठिर, कलियुगको भोजराज, कलियुगका भोजराज भनेर सम्झिनु। ल यसलाई सर्टकटमा सम्झिन मन लाग्यो भने एरायु भो भनेर सम्झिनु भयो भने हुन्छ। एरा चक्रवर्ती भनेको शासन स्थापित गर्ने राजा है, शासन स्थापित गर्ने राजा। अब अवधि हेर्नु है, अवधि कसरी सम्झिने भने कलियुगबाट सम्झिने 4,32,000, 4,32,000 वर्ष कलियुगको समयावधि हो भनेर भनिएको छ। गुराँतो के भनेको थियो? गुराँतो हो भने सुरजजीले के भन्नुभएको थियो? ल ठिक छ, यहाँनिरको भयो भने के भयो त नि, यहाँनिरको टपिक त हो नि यो। ल हेर्नुहोस्, ल 4,32,000 वर्ष भनेर सम्झिने। अब कलियुग इन्टु 2 गऱ्यो भने के आउँछ? द्वापर युग आउँछ। भनेपछि कति हुने भयो? 8,64,000 वर्ष हुने भयो। कलियुग इन्टु 3 गरेपछि के आउँछ? त्रेतायुग आउँछ। कति हुने भयो? 4 तिया 12, 32 तिया 96, 12 96। फेरि कलियुग इन्टु 4 गऱ्यो भने कति आउँछ? कलियुग इन्टु 4 गऱ्यो भने सत्ययुग आउँछ, 17,28,000। ल हेर्नु कति सजिलो छ। कलियुगलाई इन्टु 2 गर्ने पहिला, इन्टु 3 गर्ने, इन्टु 4 गर्ने है। कलियुग इन्टु 2, कलियुग इन्टु 3, कलियुग इन्टु 4 भनेर सम्झिनु पर्यो। इलाहाबाद हो के? इलाहाबाद, गुरत होइन, गुप्त, समुद्र गुप्त, गुप्त हौ साथीहरू, गुप्त। समुद्र गुप्तको इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा उल्लेख गरिएको थियो है। राजाहरूले शिलालेख कायम गर्ने क्रममा, शिलालेख बनाउने बेलामा चाहिँ के गरे त, आफ्ना चाहिँ आफ्नो राज्यको परिचय दिने क्रममा नेपालको होइन, अथवा चाहिँ आफ्नो राज्यको सिमाना यो यो छ, उत्तरमा यो छ, दक्षिणमा यो छ भन्ने क्रममा होइन, उत्तरमा चाहिँ नेपाल भन्ने राज्य छ, नेपाल राज्य भनेर केही लेखाएको थियो होला नि त। सत्ययुगको राजा ययाति, सत्ययुगका राजा ययाति, ययाति। गण्डकीले अप्राविधिकमा त आइको सोध्ला नि भन्नुभयो। अहिले चाहिँ प्राविधिकबाट चाहिँ हटाएको भनेर भनेको छ के अरे, अप्राविधिकमा सोध्न सक्छ। अब जाउँ कहिलेबाट सुरु हुन्छ, कुन युग कुन तिथिबाट सुरु हुन्छ भन्छ। अक्षय तृतीया, अक्षय तृतीया भन्छ, अक्षय तृतीया है, वैशाख शुक्ल तृतीया पनि भन्छ है। अक्षय तृतीयालाई मैले यतापट्टि लैदिएँ, अक्षय तृतीयालाई वैशाख शुक्ल तृतीया पनि भन्छ, वैशाख शुक्ल तृतीया पनि भन्छ यसलाई, वैशाख शुक्ल तृतीया। त्यस पछाडि आएर त्रेतायुग कुन तिथिबाट सुरु हुन्छ भन्यो भने त्रेतायुग कार्तिक कार्तिक शुक्ल नवमी तिथिबाट सुरु हुन्छ। द्वापर युग भन्यो भने भदौ कृष्ण त्रयोदशी तिथिबाट सुरु हुन्छ। भदौ कृष्ण त्रयोदशी तिथिबाट सुरु हुन्छ र यो पौष अमावस्याबाट सुरु हुन्छ। पौष अमावस्या के हो? यो पौष अमावस्या भनेको भन्दा औँसी, पुस महिनाको औँसीबाट चाहिँ कलियुग सुरु हुन्छ भनेर भनिएको छ। ल, यति कुरा चाहिँ हजुरहरूले सम्झिनु पर्यो। यो विशेष गरी तपाईँहरूलाई जोडा मिलाउमा सोधिरहेको हुन्छ है। ल, मिल्ने टपिकहरू कमन हुन्छ, नमिल्ने टपिकहरू पछि थप हुन्छ है। जस्तो तपाईँहरूलाई नेपालको प्रशासनिक इतिहासका कुराहरू, नेपालको प्रशासनिक विकासका कुरा हैन, वर्तमान शासन प्रणालीका कुराहरू, तिनीहरू अलि बढी थप हुन्छ। नभए अरू कमन टपिकहरू सँगै नै हुन्छ। नेपालको इतिहास जहाँ पढे पनि एउटै पढ्ने हो है, नेपालको भूगोल जहाँ पढे पनि एउटै पढ्ने हो, त्यो भएर त्यसमा समस्या हुँदैन। ल, अब जाउँ नेपालको इतिहासको विभाजन। नेपालको इतिहासको विभाजन, नेपालको इतिहासको विभाजन भनेर हामी कुरा गर्छौँ। विश्व इतिहासलाई 5 भागमा विभाजन गर्ने गरिन्छ र नेपालको इतिहासलाई चाहिँ 3 भागमा विभाजन गर्ने गरिन्छ। एक नम्बरमा प्राचीन काल, प्राचीन युग अथवा प्राचीन इतिहास, नेपालको प्राचीन इतिहास भन्छ। प्राचीन इतिहासमा हामी के पढ्छौँ अथवा कहिलेबाट कहिलेसम्म हो त भन्दा नेपाल कहिलेबाट प्रारम्भमा आएको देश हो, नेपाल कहिलेबाट अस्तित्वमा आयो भन्ने कुरा कसैलाई पनि थाहा छैन हैन। मान्ने के गरिएको छ भने नेपाल प्रारम्भबाटै एउटा चाहिँ स्वतन्त्र देश हो भनेर मान्ने गरिन्छ। जे होस्, प्रारम्भदेखि नेपाल सम्बत जारी नहुँदासम्म, नेपाल सम्बत जारी पूर्व भनेर सम्झिनु होला। नेपाल सम्बतको जारी हुनुभन्दा अगाडिसम्मको इतिहासलाई हामी के भन्छौँ? प्राचीन इतिहास भन्छौँ। नेपाल सम्बत भन्नुको अर्थ विक्रम सम्वत 936 मा है, विक्रम सम्वत 936 मा शंखधर साख्वाले नेपाल सम्बत जारी गरे र यही मितिबाट नेपालको प्राचीनकालीन इतिहास सकिएर मध्यकालीन इतिहास सुरु भएको भनेर मानिन्छ। ल, अब प्राचीन इतिहासमा हामीले पढ्ने कुराहरू के के हुन् त, कुन कुन वंशको बारेमा हामी पढ्छौँ भन्दा गोपालहरू पढ्छौँ, नेपालमा शासन स्थापित गर्ने पहिलो वंश। अनि गोपालका दाजुभाइ खलक महिषपाल वंश पढ्छौँ, महिषपाल वंश भनेर पढ्छौँ। त्यस पछाडि आएर किराँत वंश भनेर पढ्छौँ हैन, किराँतकाल भनेर पढ्छौँ, सोम वंश भनेर पढ्छौँ, लिच्छवी वंश भनेर पढ्छौँ। ल, विशेष गरी हामीले लिच्छवीमा पढ्ने भनेको यति हो है। यति चाहिँ वंशावलीहरूले नेपालमा गरेका शासनका कुराहरू हामी सम्झिन्छौँ। त्यस पछाडि नेपाल दोस्रो ऐतिहासिक खण्डमा प्रवेश गर्छ, जसलाई हामी मध्य इतिहास भनेर भन्छौँ। नेपालको मध्य इतिहास अथवा यसलाई मध्यकालीन इतिहास भनेर पनि चिनिन्छ। मध्य इतिहास, नेपालको मध्य इतिहास। मध्य इतिहास भनेको नेपाल सम्बत जारीदेखि, नेपाल सम्बत जारी भएदेखि कहाँसम्म त भन्दा उपत्यका एकीकरण नहुँदासम्म, उपत्यका एकीकरण पूर्वसम्म, पूर्व भनेको एकीकरण हुनुभन्दा अगाडिसम्मको अवस्थालाई हामी मध्य इतिहास भनेर भन्दछौँ। यसमा हामीले पढ्ने भनेको विशेष गरी मल्लकाल है, मल्लकाल। अब कतिपय किताबहरूमा त मध्यकाल भनेकै मल्लकाल हो भनेर पनि उल्लेख गरेको छ। र मध्यमकालीन समयमा काठमाडौँ उपत्यकामा मल्ल राजाहरूको शासन थियो हैन, मल्लकाल प्रचलनमा थियो। त्यसका अलावा नेपालमा अन्य ठाउँमा अन्य विभिन्न वंशावलीहरू अथवा अन्य विभिन्न राज्यहरू प्रचलनमा थिए। जस्तो हामी बारा सिमरौनगढमा चाहिँ कर्नाटक राज्य अथवा डोये राज्यको प्रचलन थियो भनेर भन्छौँ। कपिलवस्तुमा शाक्य शासित राज्यको चाहिँ हामी अस्तित्व भेट्छौँ होइन। पश्चिममा जाने हो भने 22 24 राज्य अथवा अझ भनौँ खस राज्यको चाहिँ कुरा थियो। हो, यी कुराहरू हामी अगाडि बढ्छौँ है। ल, यी कुराहरू हामी हेर्छौँ। ल सर, नेपाल शब्द कहाँबाट आएको हो भन्नु, नेपाल भन्ने शब्द ठ्याक्कै कहाँबाट आएको हो भनेर भन्न सकिन्न है। नेपाललाई विभिन्न भाषा अनुसार, विभिन्न जाति अनुसार नेपालको अर्थ चाहिँ परिभाषित गर्ने गरिन्छ। जस्तो नेपाल भन्ने शब्द पहिला पहिला निप प्लस पाल, निप भनेको भेडा र पाल भनेको चाहिँ ठुलो चौर होइन, भेडाहरू चाहिँ एकदमै धेरै हुने भएर निपाल हुँदै हुँदै चाहिँ नेपाल भनेको भन्ने चाहिँ कुराहरू छ। त्यस पछाडि आएर निप भनेको उन हो होइन, अनि त्यसरी नेपाल भन्ने शब्द प्रचलनमा आएको भन्ने पनि छ। अब त्यो कुन भाषाले के भनेको छ, कुन जातिको आधारमा के छ भन्ने कुराहरू त्यो सबै चाहिँ आवश्यक नहोला। मल्लकालका कुरा र त्यो बेलाका अन्य राज्यका कुराहरू हेर्छौँ र शाह वंशको अलिकति चर्चाहरू हामी यसमा गर्छौँ। ल, अझ त्यो नभनौँ, शाह वंशलाई हामी आधुनिक इतिहासमा हेर्छौँ। मल्लकाल तथा अन्य वंश, अन्य राज्यहरू, त्यो बेला प्रचलनमा रहेका अन्य राज्यहरू भनेर हेर्छौँ। त्यसपछि हामी 3 नम्बरमा जान्छौँ आधुनिक इतिहास। आधुनिक इतिहास। ल, आधुनिक इतिहासमा एकीकृत नेपाल, एकीकृत नेपालदेखि हालसम्म गोर्खाली फौजले काठमाडौँलाई एकीकृत नेपालको राजधानी घोषणा गरेसँगै हालसम्मको अवस्थालाई हामी नेपालको इतिहासमा आधुनिक काल अथवा आधुनिक इतिहास भनेर चिन्ने गर्छौँ, जहाँ हामीले शाह वंशको बारेमा पढ्छौँ। पछि गएर शाहवंशी राजाहरूको नालायकीपनका कारणले गर्दा शाह वंशसँग प्यारलल शासन चल्ने 104 वर्षे जहानिया राणा शासनका कुरा गर्छौँ है, राणा शासनको कुरा गर्छौँ। त्यस पछाडि आएर विभिन्न आन्दोलनका कुराहरू होइन, प्रजातन्त्र र यसपछिका घटनाक्रमहरूको बारेमा चर्चा गर्छौँ। र नेपालको इतिहासलाई हामीले यो रोड म्यापबाट अगाडि बढाउँछौँ है, यो वेबाट अगाडि लान्छौँ भनेर सम्झिनु पर्यो। ल ठिक छ सर, यस च्याप्टरबाट रिटर्नमा क्वेसन पनि आउँछ हो? आउँछ। एनइएका साथीहरूलाई रिटर्नमा पनि आउँछ है, एनइएका साथीहरूलाई रिटर्नमा पनि आउँछ। जस्तो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए कि राज्य विस्तार गरेका थिए, आफ्नो तर्क दिनुहोस्। पृथ्वीनारायण शाहको नेपाल एकीकरणलाई संक्षिप्तमा चर्चा गर्नुहोस्। राणा शासन, नेपालमा राणा शासन र यसले पारेका प्रभावहरूको छोटो चर्चा गर्नुहोस्। नेपालको इतिहासमा प्राचीन कालका महत्त्व तथा प्राचीन कालका उपलब्धिहरूको छोटो चर्चा गर्नुहोस् है। प्रश्न जसरी पनि आउन सक्छ। अहिले चाहिँ हामी जीके पोइन्ट अफ भ्यूबाट हेर्छौँ यो क्लासमा है। तपाईँहरूलाई पछाडि जीकेमा कसरी लेख्ने, कुन टपिकबाट कस्ता कस्ता प्रश्नहरू आउँछ भन्ने कुरा म तपाईँहरूलाई पछि जानकारी गराउँछु है। अहिले चाहिँ हामी जीके पोइन्ट अफ भ्यूबाट हेर्छौँ यो क्लासमा, किनभने यो क्लासको नाम नै जीके फर अल हो, सबैको लागि जीके, सधैँको लागि जीके। ल अब अहिले कहिलेदेखि हुन्छ भन्ने होइन, अहिले खुइ खुइ पढ्नु न, अहिले जे छ त्यो पढ्नुहोस् खुरुखुरु, तपाईँहरूलाई भइहाल्छ नि। तपाईँको बारेमा तपाईँभन्दा धेरै सोच्ने मान्छे हो हामी है। त्यही भएर मजाले पढ्ने, अहिले जे छ त्यो पढ्ने। अहिले तपाईँहरूलाई रिटर्न चाहिन्छ, रिटर्न सुरु भयो भने जीके कहिलेबाट हुन्छ भन्नुहुन्छ, यस्तै हो तपाईँ हाम्रो चाहिँ बानी त। त्यही भएर अहिले जे छ त्यो खुइ खुइ पढ्नुहोस्। तपाईँले रिटर्नमा यही कुरा लेख्ने हो आखिर, होइन? यही कुरा लेख्ने त हो नि तपाईँले आखिर। त्यसैले अहिले कन्टेन्ट मजाले पढ्दै गर्नुहोस्। यही कन्टेन्टलाई कसरी संयोजन गरेर रिटर्न आन्सर बनाउने भन्ने कुरा चाहिँ हामी हेर्छौँ। अब हुन त तपाईँहरूको नासुको सेकेन्ड पेपरसँग मिल्छ धेरै जसो टपिकहरू, तर नासुको सेकेन्ड पेपरमा जस्तो तपाईँहरू चाहिँ त्यस्तो धेरै चाहिँ गहिरिएर जानु पर्दैन, किनभने यहाँ चाहिँ जिकेलाई नै यही जिकेका फ्याक्टलाई तपाईँलाई 5 नम्बरको क्वेसनमा सोधिदिने हो है। नासुको चाहिँ दायरा धेरै हुन्छ, दायरा ठुलो हुन्छ। यसमा चाहिँ यहाँ भएका विषयलाई, यहाँ भएका कुरालाई नै कसरी चाहिँ, जस्तो इतिहास भन्नाले के बुझिन्छ, नेपालको इतिहासलाई कसरी विभाजन गरिएको छ चर्चा गर्नुहोस् भन्ने यही प्रश्न सोधिन पनि सक्छ है, यही विभाजनकै प्रश्न सोधिन पनि सक्छ। त्यसैले अहिले खुइ खुइ पढ्नुहोस् अहिले। ल सर, यो टपिक पछि विज्ञान र प्रविधि पढ्नु पर्ला है भन्नुभयो, हुन्छ। यो टपिकभन्दा अगाडि नै भन्नुभयो भए म अहिले पढाइदिइहाल्थेँ होइन। अब यो टपिक सक्ने अनि पढाउने। अब एकैचोटि सबै क्लास सुरु हुन्छ त भने कस्तो कुरा गर्नुहुन्छ? मेरो क्लास रोकेर रिटर्न सुरु गर्न लगाइदिउँ कि के गरौँ? एकचोटिमा कतिवटा कुरा हुन्छ भन्नु त? तपाईँले भात खाँदै गर्दा चाहिँ आइसक्रिम पनि खानुहुन्छ त्यही बेला कि के हो? अर्को छुर्पी पनि खानुहुन्छ भात खाँदै गर्दा, टुच्च पनि लाउनुहुन्छ हुन्न होला नि त, सबको टाइम हुन्छ नि यार। भात खाने बेला खुइ खुइ भात खाने, दाल भात तरकारी हाल्ने, मासु सासु छ भने मासु सासु हाल्ने, मजाले स्वाद लिएर खाने। भात खाएको एकछिन पछाडि चाहिँ टक्क गर्मी हुन्छ, घाम हुन्छ, आइसक्रिम खाने। भाटभटेनीतिर गएर खाने हो कि कता गएर खाने हो आइसक्रिम खाने होइन। अनि बेलुकातिर ह्याङ हुन्छ, दिनभरिको कामको थकान हुन्छ, राति सुत्ने बेला अलिकति टुच्च लगाए केही फरक परेन। तर धुम्रपान र स्वाद चाहिँ मद्यपान स्वास्थ्यको लागि हानिकारक छ होइन। त्यो भएर दिमाग लाऊ पासा, दिमाग लाऊ। ल, नेपालको इतिहासलाई यसरी हामीले विभाजन गर्न सक्छौँ। अब यहाँनिर एउटा नेपाल सम्बत भन्ने देखिरहनु भएको छ, के हो यो नेपाल सम्बत भने? एउटा नेपाल सम्बत भन्ने खतरा कुरो देखिरहनु भएको तपाईँहरूले होइन। के हो त नेपाल सम्बत भनेको? सम्बत भन्ने बित्तिकै सम्बत भनेको अब एउटा चाहिँ पात्रो सिस्टम हो होइन त। समय चाहिँ मिति जनाउने एउटा पात्रो त हो नि नेपाल सम्बत भनेको। ल लेख्नुहोस् नेपाल सम्बत भनेर। नेपाल सम्बत, नेपाल सम्बतको पनि अब ठुलो महत्त्व छ र अझै अहिलेको सरकारले धेरै महत्त्व दिएको छ। नेपाल सम्बत भन्ने बित्तिकै पुष्पकमल दाहाल प्रचण्ड भनेर सम्झिने है। नेपाल सम्बतलाई विक्रम सम्वत 2065 सालको कार्तिक 8 गते पुष्पकमल दाहाल प्रचण्डको पहिलो सरकारले नेपाल सरकारलाई सरकारी मान्यता प्रदान गरेको र अस्ति पटक भएको पुष्पकमल दाहालकै चाहिँ सरकारले 2080 सालको कार्तिक महिनाको 27 गते होइन, कार्तिक 27 गते सरकारी स्तरबाट चाहिँ प्रकाशित हुने सम्पूर्ण कागजपत्र जहाँ विक्रम सम्वत उल्लेख गरिन्छ ती सबै कागजपत्रमा नेपाल सम्वत पनि अनिवार्य उल्लेख गर्नुपर्ने निर्णय पनि पुष्पकमल दाहाल प्रचण्डकै सरकारले गरे हो भनेर सम्झिनु पर्यो है। हो, यी कुराहरू हामी हेर्छौँ। ए म त अस्ति नै पढौँ भनेको साथीहरूले मानेन। म अहिले त जम्मै रेकर्डेड भिडियो हेरेर सकाएँ, अहिले रिभिजन भइरहेको छ, खुसी छु। हो, अब जाने मान्छेले, अलिकति राम्रो मान्छेले यो गर्छ नि। तपाईँले भए जति जम्मै टपिकको रेकर्डेड क्लास पाउनुहुन्छ एकदम राम्रो हिसाबले, एकदम होइन सिस्टमेटिक ढङ्गले सबै कुरा चाहिँ एप्लिकेसनमा भएर त्यस्तो क्लास तपाईँले पाउनुहुन्छ, पाइसक्नु भएको छ। तर मनमा इच्छा शक्ति हुनु पऱ्यो नि। एकचोटि अब सरले पढाउने त अब एकचोटि सरले सबै पढाएर भ्याइसक्नुभयो, अब नयाँ पढाउने भने त रिभिजन हुन्छ, नयाँ साथीको लागि नयाँ नै पढाइ भए जस्तो हुन्छ, पहिला पढिसकेका साथीहरूलाई रिभिजन जस्तो हुन्छ। त्यही भएर यदि मैले चाहिँ समय निकालेर जस्तो अब तपाईँहरूले के गर्ने भने, मैले नेपालको इतिहास सुरु गरेँ नि, योभन्दा अगाडि मैले तपाईँको एप्लिकेसनमा भएको नेपालको इतिहासको क्लास हेरिहाल्ने, टपिक वाइज टपिक छुट्याएर राखिदिएको छ, कति सजिलो बनाइदिएको छ टेक्निकल टिमले होइन। हो, हेर्ने नेपालको इतिहासको जम्मै भिडियो हेर्ने, त्यहाँ टिप्नु पर्ने मोटामोटी कुराहरू टिप्ने, अनि दुई चारवटा कुराहरू जानिसक्नु भएको हुन्छ भने यो क्लासमा बस्दा तपाईँलाई रिभिजन जस्तो हुन्छ, त्यहाँ नबुझेका केही कुराहरू छ भने यो क्लासमा बुझ्न हेल्प हुन्छ। कसरी हुन्छ जान्नु छ नि, तपाईँलाई सिक्नु छ नि। सरले पढाएन, यसो भएन, त्यसो भएन ढिलो चाहिँ क्लास जोइन गरेँ, त्यो त तपाईँको बहाना हो। तपाईँको बहानासँग अरूलाई सरोकार छ त? लोकसेवाले चिन्छ तपाईँको बहानालाई? चिन्दैन नि त। त्यही भएर आफू कसरी गर्ने, दुईटा कुरा कसरी बढी जान्ने अरूभन्दा, दुईटा कुरो कसरी छिटो सिक्ने, त्यता होला नि त दिमाग लाउने कुरा है। नेपाल सम्बत भनेर सम्झिनु पर्यो। जारी गर्ने, जारी कहिले भयो भन्छ, नेपाल सम्बत जारी भएको विक्रम सम्बत 936 मा। कसले जारी गरेको भन्छ, नेपाल सम्बत जारी गर्ने को हो भन्यो भने शङ्खधर साख्वा, शङ्खधर साख्वा। शङ्खधर साख्वा भक्तपुरको एउटा चाहिँ व्यापारी हो हैन, एउटा नेवार समुदायको व्यापारी हो, जसले लघुतीर्थबाट बालुवा चालेर, बालुवा छानेर, बालुवाबाट सुन निकालेर त्यो सुन बेचेर गरिब ऋणीहरूको चाहिँ ऋण मिनाहा गरिदिएको, ऋण मिनाहा चाहिँ गरेर नेपाल सम्बत जारी गरेको भनेर भनेको छ। तपाईँलाई पनि भोलि गएर कुनै चाहिँ सम्बत जारी गर्न मन लाग्यो भने पाउनुहुन्छ, तर सबै ऋणीहरूको ऋण तिर्दिएर मात्रै गर्न पाउनुहुन्छ। त्यसैले यिनले पनि त्यो गरेका हुन् भनेर सम्झिनु पर्यो। शङ्खधर साख्वा नेपालका 14औं विभूति हुन् है साथीहरू, 14औं राष्ट्रिय विभूति हो। सोध्छ इक्जाममा। अहिलेसम्म 18 जना विभूतिहरू भएका छन्, 14 देखि 18 वटा तपाईँले जान्नुपर्छ। 2056 सालको 8 महिनाको 2 गते 14औं विभूतिको रूपमा शङ्खधर साख्वा विभूषित भए। 15औं विभूति मैले हिँट टिपाइदिएँ तपाईँहरूलाई, यसो चाहिँ टिप्नु होला। 15औं विभूति को भन्यो भने पासाङ लामु शेर्पा, पासाङ ल्यामु शेर्पा। नेपाल सरकारले पासाङ लामु शेर्पालाई नेपालको 15औं राष्ट्रिय विभूतिको रूपमा विभूषित गरेका छ, जसलाई 2059 सालको वैशाख 10 गते विभूषित गर्यो। 16औं राष्ट्रिय विभूति को हो भन्यो भने फाल्गुनन्द, महागुरु फाल्गुनन्द लिङ्गदेन, फाल्गुनन्द भनेर सम्झिनु पर्यो। फाल्गुनन्द लिङ्गदेनलाई 2066 सालको 8 महिना 16 गते राष्ट्रिय विभूति विभूषित गरियो। 17औं राष्ट्रिय विभूति को हो भने नि भक्ति थापा है, भक्ति थापा। 17औं राष्ट्रिय विभूति भक्ति थापा 2078 सालको 3 महिनाको 14 गते। 18औं राष्ट्रिय विभूति को हो भन्यो भने जय पृथ्वीबहादुर सिंह, जय पृथ्वी बहादुर सिंह। कहिले त यिनलाई भन्दा 2079 सालको 3 महिनाको 6 गते। ल, यति चाहिँ तपाईँहरूले यसो सम्झिने है। ल, इक्जाममा जोडा मिलाउन सोधिन पनि सक्छ अथवा तोकेरै सोधिन पनि सक्छ। फलानु राष्ट्रिय विभूति, यतिौँ राष्ट्रिय विभूति को हो हैन। पासाङ लामु शेर्पालाई नेपालको 15औं राष्ट्रिय विभूति कहिले विभूषित गरियो? ल, फाल्तु गफ नगरौँ सर, सरर पढौँ। ल, मेरा कुरा फाल्तु लाग्छ भने तपाईँ क्लास जोइन नगर्नुहोस् है। मैले भनेको कुरा फाल्तु लाग्छ भने तपाईँले क्लास जोइन गरेर फाइदा छैन। रोबोट हो म। तपाईँले जे भनेर तपाईँले जे कमेन्ट गरे पनि मैले अनि नदेखिया जस्तो गरेर सुई सुई चाहिँ मेरो दिमागमा सेट भए प्रोग्राम अनुसार चाहिँ काम गर्नुपर्ने। तपाईँले मेरोमा संवेदना छैन, इमोसन्स हुँदैन ममा। तपाईँले गरेको कमेन्टको मैले जवाफ नदिने। सबैजना तपाईँ जतिको जान्ने बुझ्ने हुनुहुन्न नि त। सबैजनाले तपाईँले जाने जतिको जान्नु भएको छैन। नजाने साथीलाई सिकाउनु पऱ्यो नि तपाईँले है। त्यो भएर तपाईँले जान्नुभयो होला, ठिक छ, म सम्मान गर्छु। नजाने साथीलाई मैले जान्नु सिकाउनु पर्छ नि, त्यो मेरो धर्म हो, म त्यही भएर आएको नि त है। तपाईँलाई मेरा कुरा फाल्तु लाग्छ भने क्लासमा बसेर फाइदा भएन। ल, भक्ति थापाको 2078 सालको 3 महिना 14 गते, असार 14 गते। फाल्तु कुरा भन्ने के हो र भने, फाल्तु कुरा भनेको मेरो बानी त यस्तै हो, हेर्नुहोस्, मेरो बानी त यस्तै हो है।
फाल्तु कुरा नि गर्नुपर्छ, तपाईँलाई जीवन र जगतका कुरा पनि भन्नुपर्छ, व्यवहारिक पाटोको कुरा पनि गरिदिनुपर्छ। मैले धुम्रपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भने फाल्तु भयो तपाईँलाई कि के भयो? ल, मेरो बानी त यस्तै हो है। म त फन एन्ड लर्न भन्ने मान्छे हो, म त हाँस्दै पढ्ने नाच्दै पढ्ने भन्ने मान्छे हो है। तपाईँको सोचाइ अनुसार हुन सकिनँ होला, त्यसको लागि माफी चाहन्छु। ल, नेपाल सरकारले मान्यता दिएको, सरकारी मान्यता प्राप्त भनौँ न, नेपाल सम्बतलाई सरकारी मान्यता प्राप्त, सरकारी मान्यता कहिले प्राप्त भयो अथवा कहिले प्रदान गरियो भन्यो भने विक्रम सम्वत 2065 सालको 2065 सालको 7 महिना 8 गते। कसको सरकारले भन्दा प्रधानमन्त्री प्रचण्डको सरकारले है। प्रधानमन्त्री प्रचण्ड। तिनवटा कुरा छ प्रचण्ड सरकार जोडिन्छ नेपाल सम्बतमा। नेपाल सम्बत भन्यो कि प्रधानमन्त्रीको रूपमा प्रचण्ड सम्झिने अहिलेसम्मको केसमा है। भक्ति थापाको 2078 सालको 3 महिना 14 गते, के 3 महिना 14 गते, असार 14 गते है। 72 वर्षका भक्ति थापाले मुला काटे झैँ मान्छे काटेका थिए देउथलको युद्धमा भनेर पढियो नि त। भक्ति थापा 2078 सालको 3 महिना 14 गते भनेर सम्झिनु पर्यो। ल, त्यसपछि आएर रत्न पार्क, काठमाडौँको रत्न पार्कको नाम शङ्खधर साखुवा उद्यान राखिएको है। अहिले काठमाडौँको जुन रत्न पार्क भन्छौँ हामी, रत्न पार्कमा एउटा पार्क बनेको छ नि, उद्यान भनेको बगैँचा पार्क, त्यो पार्कको नाम शङ्खधर साखुवा पार्क हो, उद्यान हो। कहिले घोषणा गरियो त भन्दा विक्रम सम्वत 2065 सालमा मती बिग्रिएर भनेर सम्झिने, मती भ्रष्ट भएर प्रचण्डको सरकारले चाहिँ रत्न पार्कको नाम परिवर्तन गरेको भनेर सम्झिनुहोस् है। मती के हो? मती भनेको भन्दा मङ्सिर 30 भने हो। मती भने मङ्सिर 30 भने हो, मङ्सिर 30। अब हेर्नु त, मती भन्ने कुरा चाहिँ मती भ्रष्ट भएर मती सकिएर भनेर सम्झिने कि सजिलो भयो नि त। मङ्सिर 30, 2065 को मङ्सिर 30 मा यहाँ पनि प्रचण्ड प्रधानमन्त्री है, प्रचण्डकै चाहिँ सरकारले गरे हो। र सरकारी कागजपत्रमा नेपाल सम्बत अनिवार्य, सरकारी कागजपत्रमा नेपाल सम्बत अनिवार्य, नेपाल सम्बत अनिवार्य उल्लेख गर्ने प्रचलन निर्णय 2080 सालको कास भन्ने सम्झिने कार्तिक 27 गते, 7 महिना 27 गते है। यो पनि प्रचण्ड प्रधानमन्त्री नै भएको बेलामा हो, प्रचण्ड प्रधानमन्त्री। र एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा, टिकटक ब्यान गर्ने निर्णय र यो निर्णय एकैपटक भयो है। नेपालमा 2080 सालको कार्तिक 27 गते टिकटक ब्यान गर्ने र नेपाल सम्मत जारी गर्ने भन्ने दुवै निर्णयहरू एउटै मन्त्री परिषदको बैठकले गरे हो है, एउटै निर्णयले गरे हो। ल, 7 महिना 8 गते भन्नुभयो, 7 महिना 8 गते त छ त, के छ र यहाँ? 2065 सालको कार्तिक 8 गते सरकारी मान्यता प्रदान गरियो, नेपाल सम्बतले सरकारी मान्यता प्राप्त गर्यो। त्योभन्दा अगाडि सरकारले चिन्दैन थियो नेपाल सम्बतलाई, नेपाल सम्बत हे क्या चिज भन्ने कुरा थियो है। हो, 14 देखि 18 अलि होइन, 13 सम्म त एकैचोटि घोषणा गरे हो नि त 2024 सालमा भाइ, 1 देखि 13 सम्म त एकैचोटि घोषणा गरे हो पहिला, त्यो भएर त्यो खासै सोध्दैन एक्जाममा, पछि थपिएकाहरू महत्त्वपूर्ण हुन्छ है। 14, त्यही भएर 14 देखि 18 सम्मको मैले तपाईँहरूलाई टिपाइदिइहालेको है। यो जोडा मिलाउन पनि सोधिरहेको हुन्छ, अनि ठ्याक्कै तोकेरै पनि सोध्छ। त्यो भएर 2073 सालमा इन्सपेक्टरको एक्जाम दिँदा मलाई सोधेको प्रश्न हो, पासाङ लामु शेर्पालाई 15औं राष्ट्रिय विभूति कहिले घोषणा गरियो? त्यो बेला त आए पो त, त्यो बेला बिगारियो है, त्यो बेला बिगारियो। अहिले सोधोस् न, अहिले चाहिँ त्यसका चाहिँ जन्मकुण्डली हानिदिन्थे जस्तो लाग्छ होइन। अब अहिले मिल्यो त, मिलेन नि त होइन। ल ओके, अब अगाडि बढौँ। नेपालमा, प्राचीन नेपालमा भनौँ न, प्राचीन नेपालमा शासन गर्ने वंशहरू भनेर कुरा गरौँ है। प्राचीन नेपालमा शासन गर्ने वंशहरू। ल, एक नम्बरमा गोपाल वंश, गोपाल वंश। ल हेर्नुहोस्, अब यो गोपाल वंशले कसरी शासन स्थापित गर्यो भन्ने क्रममा पनि अब आफ्नै किंवदन्तीहरू पाइन्छ। हामी यस्ता भाग्यमानी नेपाली हौँ जसले आफ्नो देशको गौरवपूर्ण इतिहास विदेशबाट आएको खैरेले जे लेख्थ्यो त्यो घोक्न बाध्य छौँ हामी। है, हामीलाई हाम्रो इतिहास हामीले भन्दा बढी विदेशीले जान्दछन् हाम्रा इतिहास। ल, किंवदन्तीले भन्छ काठमाडौँ पहिला एउटा तलाउ थियो, एउटा ताल थियो। चाइनाबाट मञ्जुश्री बोधिसत्व भन्ने एउटा चाहिँ भिक्षु आए, तिनले आफ्नो खड्ग प्रहार गरेर चोबारको खाल्डो, चोबारको गल्छी बनाए र काठमाडौँको सबै पानीहरू त्यताबाट पास भयो र अनि बल्ल काठमाडौँमा बिस्तारै मानव बसोबासको लागि काठमाडौँ योग्य हुँदै गयो। त्यही क्रममा टेकु दोभानमा तपस्या गरिबस्ने ने मुनि नामका ऋषिले दक्षिणतिरबाट प्रवेश गरेका निप जाति र गुप्तवंशी व्यक्तिहरूमध्ये धर्माकर भन्ने व्यक्तिलाई समातेर राजा बनाए भनेर भन्छ। एक थरीले, एका थरी इतिहासले त्यो भन्छ। अर्को थरी इतिहासले के भन्छ भने त्यस्तो होइन, काठमाडौँमा पहिल्यैबाट त्यहाँका चाहिँ नाग जातिका मानिसहरूको बसोबास थियो, तर पछि एक्कासी चाहिँ दक्षिणतिरबाट भारततिरबाट प्रवेश गरेका निप जातिका मानिसहरूले, निप जातिका गोपालहरूले तिनीहरूलाई युद्धमा हराए र आफ्नो शासन स्थापित गरे भनेर भनेको छ। अब त्यो जेसुकै होस्, हामीलाई त्यहाँ सरोकार छैन, कसरी स्थापित भयो भन्ने कुरामा त्यो हामीले एक्जाममा सोद्धा नि सोध्दैन, त्यसको स्पष्ट आधार पनि छैन। मात्रै हामीले के जान्छौँ भने नेपालमा शासन गर्ने पहिलो वंश हो भन्ने जान्छौँ हामीले। नेपालमा शासन गर्ने पहिलो वंश भन्यो भने गोपाल वंश हो भनेर सम्झिने है। नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश हो। त्यसपछि आएर यिनीहरू दक्षिणतिरबाट प्रवेश गरेका भनेर भनिन्छ। दक्षिणतिरबाट प्रवेश गरेका, दक्षिणतिरबाट प्रवेश गरेका हुन्। त्यस पछाडि यिनीहरूको वंश के हो भन्यो भने यिनीहरू गुप्त वंशका हुन्। यिनीहरूको वंश गुप्त वंश हो, गुप्त वंश हो। यिनीहरूको जात के हो, यिनीहरू कुन कुन जातिका हुन्, के जातिका हुन् भन्यो भने निप जातिका हुन्, निप जातिका हुन् है, निप जातिका हुन्। पहिलो राजा को हो भन्यो भने पहिलो राजा अब यसमा धर्माकर भन्न नि सक्छ, धर्माकर भन्न पनि सक्छ, भुक्तमान भन्न पनि सक्छ, भूमिगुप्त भन्न पनि सक्छ, भूमिगुप्त भन्न नि सक्छ है। जे जे भने पनि एउटै मान्छे हो भनेर सम्झिने। धर्माकर, भुक्तमान, भूमिगुप्त है, एउटै मान्छेलाई फरक फरक इतिहासले, फरक फरक इतिहासकारले अलग अलग रूपमा व्याख्या गरेका छन्। अन्तिम राजा भनेर कुरा गरौँ। अन्तिम राजा यक्षगुप्त है, अन्तिम राजा यक्षगुप्त हो। यक्षगुप्तलाई राज चाहिँ गोपाल के अरे राइट वंशावली अनुसार जिनगुप्त, जिनगुप्त भनेर पनि उल्लेख गरेर पाइन्छ है। जिनगुप्त भन्यो भने पनि कन्फ्युजन नहुनुहोस्, यक्षगुप्तकै अर्को नाम हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर जम्मा जम्मी 8 जना राजाले, जम्मा जम्मी 8 राजाले करिब 521 वर्ष शासन गरे भनेको छ। कतै कतै चाहिँ 505, 505 वर्ष शासन गरे भनेर भनेको छ। जस्तो नेपाल परिचय हेर्ने हो भने, नेपाल परिचयलाई आधार बनाउने हो भने यिनीहरूले करिब 505 वर्ष शासन गरेका हुन् भनेर भनेको छ है। गोपाल भन्ने बित्तिकै यिनीहरूको मुख्य पेसा गाई पालन हो, मुख्य पेसा गाई पालन हो। अझ त्योभन्दा अगाडि एउटा कुरा लेखौँ, जस्तो शासन केन्द्र कहाँ थियो यिनीहरूको? यिनीहरूको शासन केन्द्र होइन, राजधानी जस्तो कि शासनको चाहिँ केन्द्र कहाँ थियो? माता तीर्थ। माता तीर्थमा यिनीहरूको शासन केन्द्र थियो।
अब सर यसो 8 जना लेखाउनु, कहिलेकाहीँ अफिसरलाई त सोधिदिन सक्छ अथवा अरूलाई पनि सोधिदिन सक्छ भन्नुहुन्छ भने 8 राजाहरू क्रमशः भनेर लेख्नुहोस्। 8 राजा क्रमशः है। गोपाल वंशका 8 राजाहरूलाई कसरी सम्झिने भने भुज ध, भुज ध भीम बिजी भनेर सम्झिने। भुज ध भीम बिजी भनेर सम्झिने। यो भनेको भू भनेको भूमिगुप्त, भूमिगुप्त हैन। अब नाम त्यहाँ तिनवटा छ, जे भन्न पनि सक्छ। ज भने जयगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मबाट मणिगुप्त, बीबाट विष्णुगुप्त, जीबाट जिनगुप्त, जिनगुप्त। ल, यसरी यी 8 जना राजाहरूले शासन गरेका थिए। यिनीहरूको मुख्य पेसा गाई पालन हो, मुख्य पेसा गाई पालन हो। अब यिनीहरूले गाई पाल्दथे, त्यही बेलामा एउटा बहुरी नाम गरेको गाई, बहुरी, बहुरी गाई, बहुरी नाम गरेको गाईले अकस्मात राम्रो दुध दिने हट्टाकट्टा गाईले 81 दुध दिन बन्द गर्छ। 81 गाईको दुध घट्दै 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 जान्छ। दिनभरि चराएर पनि ल्याएछ गाई, टम्म अगाएको पनि छ, तर उसको दुध चाहिँ आजभन्दा भोलि घट्ने, भोलिभन्दा पर्सि घट्ने हुँदै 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 गयो। किन यस्तो भयो त भनेर गाईलाई फलो गर्दै जाँदा ठ्याक्क दिउँसो 12 बजे, हेर्नु त, दिउँसो 12 बजे अथवा मध्याह्न भनौँ न, दिउँसो चर्न जाँदा ठ्याक्क मध्याह्न 12 बजे, मध्याह्नको 12 बजे पशुपतिमा दुधको धारा बगाउने गर्दो रहेछ। दुधको धारा बगाउने, दुधको धारा बगाउने। र पछि उत्खनन गरी हेर्दा, पछि उत्खनन गर्दा ज्योतिर्लिङ्ग प्राप्त भएको। ज्योतिर्लिङ्ग भनेको चम्किलो प्रकाश, शक्ति है। अहिले पशुपतिनाथ भएको मेन मन्दिर भएको ठ्याक्कै ठाउँमा हैन, ठ्याक्कै त्यही पोइन्टमा चाहिँ गएर दिउँसो 12 बजे अटोमेटिक रूपमा दुधको धारा बगाउने गरेर गरे रहेछ। अनि के अचम्म भयो, किन यस्तो भयो, त्यहाँ के छ भनेर उत्खनन गरेर हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग शक्ति के चम्किलो प्रकाश हैन। शक्ति भने के हो र? प्रकाश हैन, उज्यालो हैन, तेज हैन, त्यही त हो। त्यो चाहिँ प्राप्त भएको भनेर भन्ने गरिन्छ। ल, यति कुराहरू गोपाल वंश अन्तर्गत हेर्ने। भोलि हामी महिषपाल वंशबाट सुरु गर्छौँ। 2 नम्बरमा महिषपाल वंश भनेर सुरु गर्ने भोलि है। ल, ओके। बहुरी, गाईको नाम बहुरी, बहुरी है, बहुरी, गाईको नाम बहुरी। ल, हजुर अहिले कुन ठाउँमा पोस्टिङ हुनुहुन्छ सर भन्नु? म त जागिर छाडे मान्छे हो नि है, 11 महिना हुँदैछ मैले जागिर छाडेको। रविनजी सेम आन्सर है तपाईँलाई पनि। ल, एजुकेसनको क्लास सुरु होला नि, तपाईँ शिक्षक सेवाको हो, सुरु हुन्छ होला है। ठिक लाग्यो होइन, जागिर भने जानी गिर्ने हो जस्तो लाग्यो, त्यही भएर म अघि सरले चाहिँ कस्तो चाहिँ नमजाले भन्नुभयो जस्तो लाग्यो, होइन कि मेरो बानी नै त्यस्तै हो। म चाहिँ हात बाँधेर खुट्टा बाँधेर म काम गर्नै सक्दिनँ है। म मेरो मर्जीको मै राजा भन्ने मान्छे हो, त्यो भएर म अलि फरक खालको मान्छे हो। म अलि यो भिडभन्दा अलिकति फरक सोच्ने मान्छे हो म। भने त तपाईँको लागि तपाईँभन्दा बढी सोच्ने मान्छे हो म।
है। तपाईँले कसरी बुझ्नुहुन्छ त्यो तपाईँको पाटो। हस्, नमस्कार। एनइएले किराँतदेखि मात्रै पढ्ने हो भन्नुभयो कोपिलाजी, मैले जे पढाएको छ सुई सुई पढ्नु न, यो धेरै दिमाग नचलाउनु त। मैले जे जे पढाएको छ त्यही त्यही पढ्नु। इक्जाम दिएको दिन तपाईँलाई थाहा हुन्छ सबिन सरलाई फलो गरेर मैले गल्ती गरेर रहेनछ भन्ने कुरा। क्वेसन बनाउने मान्छेले तपाईँको सिलेबस अगाडि राखेर बनाउँदैन क्या, उसले नेपालको इतिहास भन्छ, नेपालको इतिहासबाट उसलाई मन लागेको क्वेसन हालिदिन्छ, तपाईँको सिलेबसमा छैन भनेर अनि फिर्ता हुन्छ त्यो क्वेसन। त्यो भएर पढा जति पढ्नु, तपाईँलाई नचाहिने कुरा मैले गर्छु यहाँ है, पढ्ने राम्रो। ल, have a good day.